जन्मदिनमा आमाले आयुषलाई फोन गर्दा अलिजेले भनेकी थिइन्, मेरो बुढा बिजी छ, अहिले कुरा गर्दैन।
बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेटन त्यो हो। ल ठिक छ, मैले
दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। हिजो राति आयुषले आफ्नो आमालाई आरोप लगाइरहँदा आज आमाले पनि सबै कुराको पोल खोलेकी छिन्। आयुषको जन्मदिनमा आमाले फोन गरिरहँदा अलिजेले मेरो बुढा निकै बिजी छ, कुरा गर्दैन भनेर भनेकी थिइन्। त्यो कुरा स्वयं आफ्नै आमाले भनेकी छिन्। दर्शकबिन, त्यसो त आयुष र अलिजेको जोडीलाई धेरै दर्शकहरूले चिनेका छन् र धेरै माया गरिरहेका छन्, तर आफ्नै आमालाई गरेको व्यवहारले गर्दा उनीहरूलाई दर्शकहरूले नकारात्मक कमेन्ट गरिरहेका छन्। त्यसो त आयुषले पनि आफ्नो आमाले दिएको टिप्पणीमा खुलस्त रूपमा बोलिरहेका छन्, तर पनि आयुष र अलिजेलाई धेरै दर्शकहरूले गाली गरिरहेका छन्। दर्शकबिन, एकैछिन सोचौँ त, एउटी आमा जसले आफ्नै छोराको जन्मदिनमा फोन गरिरहँदा अलिजे जमालीले आयुषसँग समेत कुरा गर्न नदिएको भनेर आमाले आरोप समेत लगाएकी छिन्। तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्ते।
4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ। पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमी के रे, तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त? तिम्रो महत्त्वाकाङ्क्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकाङ्क्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर। तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ। कहिले पनि गरेको थिएन भने पहिलादेखि गरेको छैन भन्थ्यो, त्यो गर्यो गरेन त्यो भगवान्लाई नै थाहा होला, मलाई त्यो आवश्यक पनि छैन। तर मेरो क्यारेक्टरमा हुँदा हुँदै तिम्रो मामाहरूले त मेरो क्यारेक्टरमाथि दोष लायो भने तिमीले पनि आजको दिनमा लाउन सक्यौ? अनि रहेको कुरा लायो, मलाई फरक पर्दैन। मैले भने त बिहे गर्नु मैले सामाजिक कुनै पनि सामाजिक समाजको कानुन उल्लङ्घन गरेको होइन, नेपाल सरकारको कानुन उल्लङ्घन गरेको होइन। हाँसियो होला, बसियो होला, उठिएको होला, खाइएको होला, हिँडिएको होला। आधिकारिक बिहे कहाँ गरेँ मलाई प्रस्ट्याउ, अनि मसँग बच्चा कहाँ छ मलाई प्रस्ट्याउ, अनि रहेको कुरा मैले के कति कारणले के के जग्गा बेचेर खाएँ त्यो पनि प्रस्ट्याउ। तिमीलाई 9 9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको होइन, तिम्रो आमाले राखेको हो। बुढानीलकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिज मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिज तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला, एपेक्स स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला बाबु। तर परिपूर्ति त मैले ती दुनियाँ तिमीले आरोप लागेको जस्तो गरेर परिपूर्ति होइन नि त। तिमीलाई पढाउँदाखेरि आज यहाँबाट टारेर पर्सि अर्कोबाट टाढे होला, मामाहरूबाट एक पैसा पनि लिएको छैन। दोस्रो कुरा। अनि जग्गाको कुरामा चाहिँ अहिले म अलिकति भन्दैछु कि, अनि तिमीले भन्यौ नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको, अहिले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेटन त्यो हो। ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प लागिबसेको थिएँ त, मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन, आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उस्काहटमा, अर्काको फ्यामिलीको उस्काहटमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग, तिम्रो 3टा मामालाई राख, मलाई राख, अनि 2-4वटा साफे बगरको मान्छे राखौँ, यति चाहियो, अरू मलाई केही पनि चाहिएन। म बदनामी गर्न चाहँदैन थिएँ, तिमीले सुरुवात गरेको, मैले यो कुराको प्रष्ट आन्सर चाहिँ मागेको। हाल हो, मलाई बचाउने मान्छेसँग त बोल्न पाइयो, हाँस उठबस गर्न पाइयो नि त, जिन्दगी बचाउने मान्छेसँग। तिम्रो दुश्मन को छ र? मैले को मान्छेसँग गएँ? जो मान्छेले मलाई परेको बेलामा तिमीहरूका परिपूर्ति गर्दाखेरि लिएका ऋणहरू उजागर गर्दाखेरि व्यक्तिहरूले मलाई सहयोग गर्ने मान्छेलाई चाहिँ तिमीहरूले दुश्मन मान्छौ भनेपछि अरूसँग मलाई के बोल्नु छ र बाबु? बोल्दिनँ म चाहिँ यो कुरा। कानुन छैन तिम्रा बेचेर खाएको भएपछि? समाजै छ, सोसियल मिडिया हाम्रो सर्वस्व हो। आफू बिरामी हुँदा हुँदै पनि मलाई अहिले विभिन्न व्यक्तिहरूको इनबक्स आउँदाखेरि वाट्सएपमा मलाई पनि त माया गर्ने दाजुभाइहरू छन् नि होला नि त। म त त्यत्तिकै त्यो बेइज्जती मात्रै होइन नि, तिमीले नजरमा गिरायो भने पनि सामाजिक रूपमा त मलाई पनि त केही मान्छेले राम्रै सोध्छन् होला नि त। अब मेरो भन्नु केही छैन, तिम्रो राम्रो होस्, मलाई यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ। मलाई कसैले राम्रो गर्यो भन्दैमा त्यो हस्बेन्ड 10 जना हस्बेन्ड तिमीले देखाउँदै आउँछौ भने ठिक छ, भोलि समय छ, भोलिका दिनमा बच्चा बच्ची पनि देखाऊ तिमी मलाई। म धन्यवाद, तिमीले धेरै भनेको रहेछौ। म भोलि अर्को भिडियोमा आउनेछु। अरू कुरा चाहिँ म तिम्रो जस्तो त्यो पपुलारिटी कमाउन चाहन्न थिएँ, तर तिमीले आज पपुलारिटी फेरि अर्को सिम्प्याथी लियौ, धन्यवाद बाबु तिमीलाई चाहिँ। अरू दुवैको कुरा म पछि गरौँला, दुवै कुरा यहाँ आएर दुनियाँ ड्रामाको कुरा सबै म पछि अर्को भिडियोमा भन्नेछु।